हेलो गाइज, नमस्कार। म दिपक घिमिरे, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म हजुरहरूलाई नयाँ भिडियो लिएर आएको छु। यो भिडियोले हजुरहरूलाई पक्कै पनि कुनै पनि किसिमको ज्ञान दिनेछ भन्ने बाचा गरेको छु। भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकनलाई बजाइदिनु होला। भिडियोको थम्बनेल देखेर नै थाहा पाइसक्नुभयो होला मैले के भन्न गइरहेको छु भनेर। हजुरहरूलाई थाहा छैन होला यो आइडिया सर्वप्रथम त अल्बर्ट आइन्स्टाइनले पत्ता लगाएका थिए, तर उनी पत्ता लगाउने समयमा भने यो एप्लिकेसनलाई पब्लिस गरेको थिएन। भिडियोलाई अगाडि बढाउँ है त। म यहाँ हजुरहरूलाई एउटा एप्लिकेसन देखाइरहेको छु। त्यो एप्लिकेसनबाट हजुरहरूले कुनै पनि किसिमको काम गर्न सक्नुहुन्छ। अर्थात् हजुरहरूको आँखा दुख्ने समस्या छ भने यो एप्लिकेसनले हजुरलाई एकदमै मद्दत गर्नेछ। अल्बर्ट आइन्स्टाइनले पनि भनेका थिए, भविष्यमा मोबाइलको विकास प्रत्येक हातमा हुनेछ, तर मोबाइलको विकास भयो भनेर त्यसलाई विनाश गर्न कदापि सकिँदैन। त्यसैले मोबाइलको विकास भएसँगै मोबाइलबाटै आँखा दुख्ने समस्यालाई समाधान गर्ने भनेर यो एप्लिकेसन बनाएको हो। यो एप्लिकेसनलाई प्रयोग गर्न अत्यन्तै सजिलो छ। हजुरहरूलाई मैले प्ले स्टोरमा गएर त्यसको डाउनलोड गर्ने तरिका बताइदिनेछु अनि यो एप्लिकेसनको लिङ्कलाई मैले मेरो डिस्क्रिप्सनमा राखिदिनेछु। हजुरहरू त्यहाँ गएर पनि सजिलै डाउनलोड गर्न सक्नुहुनेछ। भिडियोको कुनै पनि पार्टमा हजुरहरूलाई मन नपरेको कुरा छ भने कमेन्टमा गएर कमेन्ट गरिदिनु होला, होइन भने अलि जोडसँग लाइक बटनलाई दबाइदिनु होला भन्न चाहन्छु। म यहाँ प्ले स्टोरमा गएर डिमली सर्च गर्दैछु अनि त्यहाँ एउटा एप्लिकेसन भेटिरहेको छ। त्यो एप्लिकेसनलाई म इन्स्टल गर्नेछु। यो एप्लिकेसन मसँग प्रोफाइलमा पनि थियो, तर म हजुरहरूलाई यहाँ इन्स्टल गरेर देखाउनेछु। भिडियो क्रप कट केही पनि नगरिकन म हजुरलाई प्रष्ट बताउनेछु। एप्लिकेसन अत्यन्तै छोटो एमबीको छ, 1 एमबीको पनि छैन, तर यसलाई 1 मिलियनभन्दा बढी मानिसहरूले यसलाई प्रयोग गर्ने गर्दछन्, किनभने उनीहरूको आँखा दुख्ने समस्या त्यही अनुरूप निराकरण हुन्छ भनिन्छ। फलामले फलाम काट्छ, त्यस्तै मोबाइल हेर्ने बानी त सबैमा हुन्छ, त्यो बानीलाई अब नियन्त्रण गर्न सकिँदैन, तर यो एप्लिकेसनको माध्यमबाट आँखा दुख्ने समस्या त निराकरण गर्न सकिन्छ नि। त्यसैले हजुरलाई मैले यो चेतनामूलक भिडियो बनाएर दिएको हो। यहाँ देख्नुभएको होला मोबाइलको डिस्प्ले कसरी आफै डाउन भएर पहेँलो कलरको भएको छ। त्यही अनुसार तपाईँको पनि आफ्नो मोबाइलमा यस्तै गरी पहेँलो कलर आउनेछ। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभरात्रि।